जीवन पाएका छौँ।
यो समयहरू हामीले
यसको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको उपकार हाम्रो जीवनमा फेरि पनि आज हामीले देख्न पाएका छौँ प्रभु। यसको लागि हामी तपाईँलाई महिमा नदिई हामी सक्दैनौँ। र विशेष यो समय म प्रार्थना गर्दछु प्रभु, हामी जतिजना पनि जुन पिकनिकको लागि हामी जाँदैछौँ पुग्दैनौँ तबसम्म प्रभु हामी तपाईँको सुरक्षाभित्र तपाईँको छत्र छायामा रहेर हामी जान सकौँ। धन्यवाद प्रभु, हामी हरेक तपाईँको चरणमा आउँदछौँ, तपाईँको निगाहमा हामीलाई राख्नुहोस् भनी प्रार्थना गर्दै सारा महिमा तपाईँलाई यीशु प्रभुको नाममा।
हामी पिकनिक जाँदैछौँ। पिकनिक पिकनिक छोरीको फर्स्ट पिकनिक। रोक्नै डियर ल छोरी, हामी रोक्नुहोस्। हस्, हामी बाटो काट्दैछौँ। एकदमै खाली भएको बेलामा बाटो काट्नु होला। सबैजनालाई सुझाव पनि, एकदम हतार गर्नु कहिले छैन। बरु यहाँ आधी घन्टा उभिएरै बसौँ होइन, आनन्दले बसौँ आधी घन्टा, त्यो गाडी पनि जाओस्, आरामले जाओस्। कहिले पनि हामीले बाटोघाटोमा चाहिँ हतार गर्नु हुँदैन। जाओस् त्यो बस पनि एकदम ढिलो आइरहेछ। रोक्यो भने त बाटो काटिन्छ होला, रोकेन भने चाहिँ हामी बाटो काटिँदैन। अर्को भ्यान आएको छ हुइक्काउँदै।
साइकल हालेर ल्याइदियो नि साइकल।
हजुर अँ ल अब चाहिँ खाली छ। एउटा स्कुटर गएपछि आनन्दले कुर्नुहोस् र हिँड्नुहोस्। ल पुरै खाली छ, एकदम सुरक्षित ढङ्गले। हामी चाहिँ यहाँनिर आएका छौँ पिकनिक स्पोटमा। अनि यो चाहिँ एकदमै दामी छ है, चारैतिर रुखहरू। वाउ, यो चाहिँ हाम्रो पिकनिक स्पोट हो। हुन्छ, अब हामी चाहिँ जानेछौँ। यताबाट खुलिने ठाउँ छ है, त्यहाँ चाहिँ छारी पनि छ, हामीलाई शीतल पनि हुन्छ, रुखको छारी छ। नभए भने चाहिँ हामीलाई घामले पोल्छ, त्यस कारणले गर्दा हामी चाहिँ त्यहाँनिर पिकनिकको लागि जानेछौँ। अब म माथि सबैजनालाई लिनको लागि जाँदैछु, आउँदै हुनुहुन्छ होला। त्यहाँ चाहिँ खासै त्यस्तो जुका सुका लाग्ने डर पनि छैन। यहाँबाट चाहिँ यता बाटो रहेछ उक्लिने। दामी छ, दामी ठाउँ चाहिँ दामी छ, कुर्दै हुनुहुन्छ। ओ पिकनिक हेर्नुहोस् त त्यहाँ, आम्मा सान्त्वना जवान हेर्नुहोस् त, सान्त्वना जवानको पिकनिक नेक्स्ट लेभल छ त। कता हो? ओहो ओहो डियर, हजुर आरामले ओर्लिनुहोस् है। हस् छोरी, बाई बाई। ओहो सान्त्वना जवान, सान्त्वना जवान, ओहो ल ल सान्त्वना जवान। आमा विष्णु दाइ र हाम्रो अभिषेक बाबुले त त्यत्रो फलामको करेलाई जुरुकै पार्नुभएछ बाबा छोराले त। आम्मा इसाक भाइ, आरुष बाबु, भीमा भाउजू, हाम्रो बिनिका बहिनी, हाम्रो बहिनी र आम्मामा भाँडाकुँडा। ल हाम्रो त पिकनिक यस्तो रमाइलो हुन्छ त। ल हेर्नुहोस् है जवान साथीहरू, सम्पूर्णमा जय मसीह। आज हामी सान्त्वना चर्चको याम्दी 25 र घट्टे खोलाको जवानहरू है मिलेर हामी यहाँ आज पिकनिक कार्यक्रम छ सान्त्वना जवानको। हामी आफ्नो लागि आफैले यसरी भाँडाकुँडाहरू बोक्दैछौँ। यहाँ हाम्रो चर्च पनि यहीँ नजिकै छ, अनि चर्च पनि यहीँ नजिकै भएको कारणले गर्दाखेरि हामीहरूलाई सजिलो भयो।
हाम्रो यता छोरी मण्डलीको हाम्रो अगुवा, हाम्रो डिकन, हाम्रो देवर आन्टीले हामीहरूलाई सम्पूर्ण कुरामा है भाँडाकुँडाहरूदेखि लिएर आदि इत्यादिमा सम्पूर्ण कुराहरूमा सहायता गर्नुभएको छ। हाम्रो आदरणीय डिकन हाम्रो देवर आन्टीले चाहिँ सम्पूर्ण कुराको प्रबन्ध गरिदिनु भएको छ। धन्यवाद उहाँलाई पनि। अब हामीलाई सायद यहाँ आन्टीकोबाट मरमसला चाहिन सक्छ। उडी बाबा, हाम्रो बिमला बहिनी जवानको अगुवा हुनुहुन्छ। आज सम्पूर्ण कुराको प्रबन्ध गरिदिनु हुने हाम्रो आन्टी यहाँनिर हुनुहुन्छ। धन्यवाद। जय मसीह आन्टी। अहिले चाहिँ हामी यहाँसँग हुनुहुन्छ सन्देश। हामीले त्यहाँनिर भाँडालाई माटो लगाएर राखेका छौँ। एउटा भाँडालाई माटो लगाएर चिया पाक्दैछ। त्यो ढकनी चाहिँ कालो हुन्छ होला, निकालिदिउँ निकालिदिउँ त।
यतिकै ठिकै छ नि, जब
हजुर त त्यसरी नै उम्लिन्छ। नेक्स्ट लेभल छ। हाम्रो आशु दाइ हुनुहुन्छ यहाँनिर। हामीले त्यहाँ चिया बसालेका छौँ। यहाँनिर छ हाम्रो पानी। अनि त्यसपछि बहिनीले यहाँ भाँडा पखाल्दै हुनुहुन्छ।
दाल कति भिजाउनु पर्ने?
हस्, म चाहिँ यहाँ रमाइलो हुँदैछ। यहाँनिर दाल लसुन छोडाउनु भएको छ, प्याज छोडाउनु भएको छ, टमाटर छ। हामीसँग मासु अब काटेर दिनुपर्छ।
आन्टीहरूको मासु काट्ने मान्छे आयो भने हामीले यहाँ दाल
हाम्रो भाइहरू हुनुहुन्छ। हाम्रो यता बाबुहरू पौडी खेलेको छ, नाङ्गे भुतुङ्गेहरू। सानो रमाइलो भयो पिकनिक आएको हो। मामु बाबासँग पिकनिक आएको हो छोरी।
होइन, सबै दादा दिदी अङ्कल आन्टीहरूसँग भनौँ।
हो ओहो, दादाहरू पौडेको हेरेर बसिरहेको छ छोरी त।
बिमा भाउजू यता आउनु त यो
ए हामीसँग कुखुरा छ। कटिङ हुँदैछ है।
कटिङ मास्टर हाम्रो फिलिप दाई।
नेक्स्ट लेभल यो घाँटीको भाग हो है। घाँटीदेखि पुच्छरसम्मको चाहिँ मैले एकैचोटिमा यस्तो बनाइदिन्छु है। अनि हाम्रो चाहिँ बल्ल अब नेक्स्ट लेभलको चप हुन्छ। नेक्स्ट लेभलको अगाउनु पर्यो।
सान्त्वना फ्रेस हाउस।
सान्त्वना फ्रेस हाउस
हातमा राख्दै सबै कुरा तपाईँको हातमा दिए, फेरि पनि धन्यवाद दिँदै बिन्ती माग्छु येशूको नाममा, आमेन।
मेन
पिसहरू लिनु है।
पिस होइन, यो ब्रेड हो।
जाम ब्रेड। हजुर, यो चाहिँ हाम्रो मासु नेक्स्ट लेभलको हुँदैछ।
उकालो मैले ताने जस्तो गेट चेन्ज गरेर।
हजुर
भात खाने रेडी भयो?
हजुर, त्यो लसुनको लागि के अरे दालको लागि अझै हुन्छ, त्यति भयो हुन्छ।
ल
राइडर
हजुर।
अहिले कुरा हो
किन बाबु कमिला? होइन आउँदैन होइन, म आउन दिन्न।
अब टार्जन आउनु बेर
हामी यहाँ पैसा नतिरी नआइज भनिदिन्छौँ नि बाबु।
कमेरा भने तिम्रो
बाबु बाबु हामीले पैसा बिना कहाँ आउन दिन्छौँ नि। तातो छ कि त्यही हो त मैले यहाँ राखेको छु, यहाँ आफूलाई पोलिरहेको छु, यहाँ हेर्न कालो भइरहेछ उसँग त।
यताबाट नजिकबाट
.
र सङ्गति गर्दै है यो जङ्गलमा चाहिँ हामी यसरी पिकनिक खान आएका छौँ। सान्त्वना चौहान कस्तो हुँदैछ? आसु दाई हुनुहुन्छ, इसाक भाइ हुनुहुन्छ, अविनाश। भात पाक्दैछ, दाल पाक्दैछ, मासु पाकिसकेको छ। वाउ, फाइनली हाम्रो होम दाई पनि आउनुभएको छ। पापको श्राप मेट्न येशूजी आउनुभयो, मान्छेलाई नयाँ रूप रगत बहा। छोरी खै हो अरे? ओहो आमा, यस्तो ज्ञानी भएर बस्छ त यिनीहरू त। छेली छ्यानु अबि यिनीहरू कता टोलाको आऊ। तपाईँ जस्तो कोही छैन, पवित्र पवित्र परमेश्वर,
आफैमा
सर्वसम्पन्न, आनन्द र प्रेमले पूर्ण, कसैमा हुनुहुन्न निर्भर।
हाँसेको हेर्नु।
हामीले अब यहाँनिर तेल हाल्न लागेका छौँ। बाहिर होइन, हाम्रो कराईमा गयो। ला भात खाने बेलामा त छोरी घडी खाएछ त। वाउ, दाल छ, मासु छ, आलु छ, पापड ब्राउन, नेक्स्ट लेभल हो र दिदी। धन्यवाद। कस्तो भएछ बाबु? कस्तो भएछ बाबु? कस्तो भएछ बाबु? धन्यवाद। कस्तो भएछ अभिषेक बाबु? Thank you very much. कस्तो भएछ गाउँले हो? Thank you very much. Next level picnic हो नि त। नेक्स्ट लेभल हान्दैछ त बाबुले यार। बाबु भात थप्नुपर्छ है। हजुर थप्नुपर्छ भात है।
फाल्ने चाहिँ होइन, खाने चाहिँ हो।
आम्मा ओए दामी छ त। खै त त बाबु? ओए कडा छ त यार। है है हजुर
दाल ल्याएनौ?
हजुर।
पैसा माग्ने फाल्नु भएन है।
होइन होइन, आन्टीले जिस्काउनु भएको है।
पैसा ल्याएको छ? लिएर आएको छ पैसा?
अँ
पैसा लिएर आएन भने कसरी हुन्छ त नि?
हामी त मजा गरेको है सानो मान्छे है। क्या खानुभएको? हेलो विश्व दाई, भात कस्तो छ? ए thank you दाजु। छोरी तिम्रो सानो झर्ना हो, सानो झर्ना हो। यति हेर, हेर्नु न कस्तो छ। ल पानी थप्नु। आछु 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 आछु। झर्नामा खेल्यो। आछु आछु, बाबालाई रुचाइदियो, बाबालाई रुचायो नि तिमीले। अब ए गर्नुहुन्न नि छोरी, नो नगर्नुहोस्। भयो भयो। आछु आओ आओ बाबा आओ। ए छिली हामी कता आएको हो? हेर्नुहोस् न, यता हेर्नुहोस् न। ऊ हेर्नुहोस् त। टुनी टुनी आऊ। अन्टुको टोली, अन्टुको टोली। गर्यो छिली, गर्यो नो। ल त नि, ल उता उता अन्टुको टुटे।
कति मजा भयो हामीलाई त बाबा छोरी घुम्न आएको, ओइ पिकनिक खाएको हामी त कति मजा भयो है। चिली छोरी सानो बाबा भन्नु, बाबा भन्नु, बाबा बाबा बाबा। र अलिअलि हाम्रो यो दिदीबहिनीहरूले चाहिँ यस्तो मजाले भाँडा माझ्नु भएको छ होइन। हाम्रो बिमला बहिनी, हाम्रो बहिनी यता हुनुहुन्छ, बहिनीको पनि भाउजू, बहिनी डेक्ची, बहिनी ऐना देखिनु, पछाडि फर्काउनु त डेक्ची।
यहाँ थोरै पानी पखाल त दाल हाल्नु देऊ यतै।
ए भए खोइ, ल राम्रो छ, ठिक छ ठिक छ। सन्दुकले उता कराई माझ्दैछ दाइ। यो ठुलो डेक्ची चाहिँ फिलिप भाइ आउँदैछ दाइ। Thank you very much दाइ। हाम्रो विष्णु दाइ हुनुहुन्छ। यो पाटो पनि त देखाउनु पर्ने होइन सुजन, हो नि? ए ओए यही हो हाम्रो, ओइ कडा दाइ, है कडा हाम्रो विष्णु दाइ। हाम्रो यता हुनुहुन्छ सुजन दाइ। आमा हो, फेरि एकचोटि दाजु तपाईँको पोज, ओइ रेसलर जस्तो हुनुहुन्छ है हाम्रो दाइ। अब बाबा छोरा मिलेर अविनाश के अरे के छ सन्दुक?
त्यसै त झारले गर्दा हुन्छ होला।
सो हाम्रो मिलेर भाँडाहरू माझ्ने कार्य भइरहेको छ। उता बाबा छोरा, उता सबै परिवार एकदम राम्रो भइरहेको छ। हजुर।
प्लानहरू त्यति राम्रोसँग गर्न नपाए तापनि तपाईँले प्रभु सबै कुरा असल प्रकारले हुनमा सहायता गर्नुभयो। विशेष आजको मौसमलाई तपाईँले कन्ट्रोल गरिदिनु भयो, खाना बनाउन भाइहरूलाई सहायता गर्नुभयो, खानाहरू खायो, नाच्यौँ, गायौँ, सेवा सङ्गति गऱ्यौँ। यी सबैबाट प्रभु हाम्रो एउटै उद्देश्य तपाईँको महिमा होस्। साथै एकअर्कामा प्रेम बाँड्दै रमायौँ प्रभु, तपाईँलाई धेरै धन्यवाद। र प्रभु जसरी पनि प्रभु तपाईँ होस् र हामी छुटे तापनि तपाईँको जीवित उपस्थिति हामीमा सधैँ रहोस् प्रभु। धन्यवाद सबै कुराको लागि आशिष माग्छौँ। जाँदाखेरि आँसु दाईहरू हामी जति पनि छौँ प्रभु, हामीलाई गाडीहरू जुटाउनुहोस्, टाइममा पुगेर उहाँहरूलाई सेवा पनि महिमा तपाईँलाई यीशु प्रभुको नाममा।
हग्न नि सुक्खाले दिन्नन् भने बिचरा।
तन्की हेर्नु त।
आमा हेर न तन्केर गरिदिए।
हुन्छ, हाम्रो आजको पिकनिक चाहिँ दामी भयो। विश्व, कस्तो लाग्यो आज पिकनिक, कस्तो भयो?
यस। दामी नि।
हो है?
हातले झ्याम झ्याम 10वटा वालाले गनी गनी खाइदियो।
आमा ल।
हजुर।
मेरो च्यानलमा के भन्न चाहनुहुन्छ?
चाउ।
अनि अरू लाइक
सबैजनाले हेरिदिनु होला यसरी टक्क।
हजुर, क्रिसमस लाएर
लाइक सब्सक्राइब हानिदिनु, सेयर त हान्न पर्दैन। छैन।
हस् ल, धन्यवाद।
लाइक सब्सक्राइब हानिदिनु, कमेन्ट पनि हानिदिनु।
हस्, धन्यवाद, धन्यवाद।
ओके।
हस् बहिनी, कस्तो भयो आज?
दामी भयो दाइ।
हस्, धन्यवाद। बहिनी, कस्तो भयो आज?
एकदम दामी रमाइलो भयो, हामी नाच्यौँ। अब हामी चाहिँ जाँदैछौँ। हाम्रो दाईको भिडियोमा चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
Thank you very much, very much बहिनी। डियर, अब हामी जाने। कस्तो भयो डियर?
रमाइलो भयो।
हो है। अविनाश बाबु कस्तो भयो?
दामी भयो दाइ।
हजुर। इसाक बाबु हो नि, लक्ष्मी बहिनीलाई धेरै याद गर्ने। बाबु कस्तो भयो भन्नुहोस् त आज?
रमाइलो भयो।
रमाइलो भयो। अनि बहिनी कस्तो भयो?
एकदम रमाइलो।
हस्, हामी प्रार्थना गर्छौँ है बहिनी। है बाबु, ल कस्तो भयो बाबु?
एकदम
हामी अनि हामी आज माछा मार्ने घर पनि ल्याएको होइन त, तर माछा मार्न पाइएन है खोलामा।
गाडी।